बालेनजी, गोपी हमालजी अनि हाम्रो चाहिँ कुलमानजी, यो राम्रो कुरो। तर यी भ्रष्ट नेताहरूले यी साथीहरूलाई उकालो लाग्नु दिँदैन। अब हेर्नुभयो होला, रविजीलाई सिद्ध्याए हो कि होइन, अब बालनलाई सिद्ध्याउन आँटे, यता दुर्गा प्रसाईजीलाई सिद्ध्याए, अब यसरी सिद्ध्याउँछन्। किनभने तपाईँको 12 बुँदे सहमति दिल्लीमा गरेर 8 बुँदे सहमति गरेर आएको गणतन्त्र, अब त्यही नेता, पञ्चायतकालको नेता, राजतन्त्रको नेता, त्यही नेताहरू चाहिँ अहिलेको गणतन्त्रको अभ्यास गर्नुको कारण, यही कारणले गर्दा चाहिँ आज यो स्थिति भोग्नु परेको छ नेपाली जनताले।
न दाजु,
म अमर इजम लिम्बू, नागरिक उन्मुक्ति पार्टीको केन्द्रीय सहसचिव र पहिचानवादी मोर्चाको सङ्घीय सदस्य। धन्यवाद, बडा गम्भीर प्रश्न गर्नुभयो। भूमिगत भनेको के हो भन्दा त्यो चाहे जस्तो सुकै अपराध होस्, प्रहरी प्रशासनले धरपकडको लागि चाहिँ सुरु गरेपछि अप्ठ्यारो परिस्थिति हुँदो रहेछ र 25 दिन चाहिँ बडा सङ्कटमय स्थितिमा चाहिँ जीवन गुजार्नु पर्यो। अब त्यस्तै हो, विराटनगर भयो, घरि पारी जाने आउने, अब त्यसो भएकोले निकै समस्याग्रस्त भएर चाहिँ बस्न पर्ने स्थिति आएको थियो र समस्याग्रस्त भएर बसियो। अब सर्वोच्च अदालतले हामीले रिट लगाएको थियो, परमादेश जारी गरेको थियो। अहिले सर्वोच्च अदालतले एउटा परमादेश जारी गरेको छ र अहिले केही समयको लागि चाहिँ यथास्थितिमा रहने भनेर, त्यसो भएकोले अहिले त्यहाँ मुकुमलुङमा निर्माणको कार्यहरू भएको छैन, हुँदैन। र पनि अब सर्वोच्चको पनि नमान्ने निर्णय हो भने चाहिँ त्यो फरक विषय भयो। तर सर्वोच्च जस्तो सम्माननीय अदालतले, सर्वोच्च अदालतले दिएको निर्णयको पालना भएको छ र अहिले स्थगन भएको छ। त्यो पैसोको बारेमा चाहिँ हामी केही भन्न सक्दैनौँ, तर उसले राज्य सिङ्गो लगाएर चाहिँ शक्ति लगाएर चाहिँ त्यहाँ मुकुमलुङमा केबल कार निर्माण गर्ने योजना थियो। अब अहिलेको जुन स्थितिमा चन्द्र ढकालजी आफै पनि सायद ब्याक हुने स्थिति देखिन्छ। मुकुमलुङ अथवा सेमुक्ति कोकमा अथवा पाथिभरा देवीले उहाँलाई सद्बुद्धि दिएको जस्तो लाग्दैछ। उहाँ आफै पछि हुने स्थिति देखिँदैछ।
यो जुन मुकुलुङको आन्दोलन छ हैन, अब केबुल कारको त अहिले बन्द छ हैन ठ्याप्पै, अब भावी योजनाहरू चाहिँ के हुन सक्छ होला त्यहाँ, अब के होला भनेर नि विषयमा भन्नुहोस् न।
होइन, अब सरकारले त्यहाँ पहिला कुरो त आइयु गरेकै छैन, स्थानीयहरूलाई चाहिँ सरोकारको। अब त्यहाँ पाथिभरामा बाहिरबाट मान्छे करायो भन्छन्। अब त्यो पाथिभरा केवल ताप्लेजुङ्गेहरूको मात्रै, म पनि ताप्लेजुङ्गे नै हो, अहिले मेरो धनीपूर्जा त्यहीँ छ, मेरो चाहिँ लगभग सम्पत्ति पैतृक सम्पत्ति त्यहीँको हो। अझ मेरो त चाहिँ मुकुमलुङ अथवा सेमुक्ति कोकमादेखि दक्षिण भनेर चाहिँ मेरो बन्डापत्र 1941को बन्डापत्रमै उल्लेख गरेको छ र हामी सरोकारवालाहरूलाई सोध्नु पर्थ्यो। अब त्यहाँ हाम्रो कुरो के हो भन्दा पवित्र स्थलमा भर्जिनिटीको कुरो छ, यथास्थितिमा राख्नुपर्छ। त्यहाँ कसरी बन्ने भन्ने विषयमा बृहत जने आम नागरिकहरू मिलेर सरसल्लाह गरेर छलफल गरेर बनाउनु पर्छ कि भन्ने मेरो व्यक्तिगत कुरो है यो चाहिँ। अब रहेको कुरो के हो भन्दा चन्द्र ढकालजीलाई त उपयोग गरिएको, बिचरा उहाँ त तेस्रो पात्र मात्रै हो। चन्द्र ढकालजीलाई साथीहरूले फसाएको मात्रै हो, ऊ फसिएको भन्ने कुरो अहिले गएर महसुस हुँदैछ उहाँलाई। चाहिँ भन्ने हो भने अब त्यो सेमुक्ति कोकमा हुँदै मुकुमलुङ हुँदै पछिल्लो चरणमा परिमार्जन गरेर पाथिभरा नाम राखियो। अब यो केवल त्यहाँ लिम्बू समुदाय मात्रै नभएर सिङ्गो नेपालीको एउटा आस्थाको धरोहर हो र प्रदेश नम्बर 1 को त पूर्वको सबैभन्दा ठुलो दैविक जने स्थल हो। त्यो स्थलमा त मान्छेले, आम नागरिकले, हामी सर्वसाधारणले त्यहाँ जाने आउँछु भनेर भन्दैनौँ पनि, निश्चित भएपछि मात्रै भन्छौँ, भाकल हुन्छ भनेर। अब यति ठुलो विश्वास राखेको ठाउँमा पक्कै पनि सबैको आस्थाको धरोहर हो यो।
अब तपाईँ पनि हैन अब धरानको भोटर हुनुहुन्छ हैन, त्यसै गरिकन अब धरानको अलिकति कुरा गरौँ। मेयर हर्क साम्पाङज्यूले काम गरिराख्नु भएको छ हैन, हजुरलाई चाहिँ कस्तो लागिरहेको छ?
होइन, अब उहाँले राम्रो काम गर्नुभएको छ, राम्रो काम गरेकोलाई हामी समर्थनै दिएको छौँ, साथ सहयोग गरेको छौँ। उहाँले अब सहकार्य गरेर गर्नुपर्छ। आम नागरिक अहिले उहाँ सिङ्गो धरानको अझ नै अब गार्जियन हुनुहुन्छ, अभिभावक हुनुहुन्छ, उहाँले आफ्नो अभिभावकत्व भूमिका निर्वाह गर्नुपर्छ, सबैलाई समेटेर लैजानुपर्छ भनेर म उहाँलाई सुझाव दिन्छु। अहिले यो विषयमा म केही पनि भन्दिनँ। अब साँच्चै नै भन्ने हो भने अब म न उहाँलाई स्टन गर्नुभयो भन्छु, न स्टनबाजी गरौँ भन्नेलाई म केही भन्न चाहन्छु, किनभने उहाँ आफै चाहिँ एउटा मेयर जस्तो गरिमामय पदमा हुनुहुन्छ। उहाँ हर्क साम्पाङ राई मात्रै होइन, धरान नगरपालिकाको चाहिँ अभिभावक हुनुहुन्छ, उपमहानगरपालिकाको। त्यसो भएकोले उहाँ हामीभन्दा धेरै ज्ञान छ र उहाँले आफै विचार पुर्याउनुहुन्छ। कामहरू हुँदैछ। यो कस्तो भन्दा राज्यमा चाहिँ के हुन्छ भने विकासको परियोजनाहरू हुन्छ होइन। विकासको परियोजनाहरूमा के हुन्छ भन्नुहुन्छ भने यो एबीसीडी आए पनि राज्यले हाम्रो राज्यमा एउटा आयोग छ होइन, त्यो आयोगले आफै नै चाहिँ अब व्यवस्था गरेको हुन्छ। नियमित रूपमा चाहिँ कुन वडामा, कुन चाहिँ पालिकामा, कुन प्रदेशमा के कति चाहिँ विनियोजन गर्ने होइन, दीर्घकालीन योजना, अल्पकालीन योजना, पञ्चवर्षीय योजना भनेर चाहिँ छुट्याएको हुन्छ। नियमित रूपमा काम हुँदैछ, उहाँले पनि गर्दै हुनुहुन्छ, आफ्नो तर्फबाट कोसिस गर्दै हुनुहुन्छ। होइन, म मेयर साहबलाई प्रत्यक्ष रूपमा पनि मैले सुझाव दिएको छु। म यो अनलाइन चाहिँ मिडियाबाट पनि म उहाँलाई सबैलाई मिलाएर लैजाने उहाँको दायित्व हो र मिलाएर लैजानुपर्छ उहाँको कार्यकालमा।
सबैसँग वडा अध्यक्षहरू सबैसँग मिलेको चाहिँ मिलेर कार्य गरेको चाहिँ सहकार्य गरेको चाहिँ राम्रो हो।
सबै चाहिँ वडा अध्यक्षहरूसँग सहकार्य गरेर गर्नुभयो भने उहाँको कार्यकाल सफल पनि हुन्छ र विकास पनि हुन्छ, समृद्ध धरान, सुखी धरानको चाहिँ परिकल्पना पनि पुरा हुन्छ।
अब रह्यो अब मेयर हर्क साम्पाङज्यू पहिला युके पनि जानुभयो होइन, युकेबाट पनि धेरै रकम धरान विकास समितिका लागि लिएर आउनुभयो। कति नेतागणहरू चाहिँ विदेश जान्छन्, पैसा खर्चेर आउँछन्, तर मेयर हर्क साम्पाङज्यू विदेश गएर धरान विकास समितिको लागि पैसा लिएर आउँछन्। अब हङकङ जान आँट्नु भएको छ चाँडै नै, लगभग 6-7 दिनभित्रमा, के भन्न चाहनुहुन्छ?
होइन, उहाँलाई शुभकामना छ, फेरि पनि युके भन्दा दुई दोब्बर पैसा लिएर आउन् होइन। धरानमा चाहिँ बाहिरबाट आर्थिक चाहिँ प्रवाह हुनु भनेको, लिक्विडेट प्रवाह हुनु भनेको धरानकै हकमा हुन्छ। धरानमा आएको सम्पत्ति धरानमा विकास होला, धरानमा समृद्ध होला, व्यापार व्यवसाय चल्ला, उहाँको परिकल्पना चाहिँ सुम्निमा पारुहाङको मूर्ति बन्ला, पर्यटक बढ्लान्, त्यसले चाहिँ अब नगरलाई पनि विकास गर्ला, वडालाई विकास गर्ला, समृद्ध बनाउला। शुभकामना छ मेरो उहाँलाई।
अब अहिले चाहिँ हजुर चाहिँ केमा व्यस्त हुनुहुन्छ?
अहिले अब हामी अब कम्तीमा हामीले एउटा परिकल्पना गरेको छौँ, बहु पहिचान अथवा मल्टिकल्चरिजमको कुरो, बहुसांस्कृतिकवादको कुरो, एउटा दर्शन बोकेर एउटा पार्टी निर्माण गर्नको लागि अहोरात्र खटिराखेका छौँ। साङ्गठनिक संरचना बलियो बनाउनको लागि अहिले लागि परिरहेको छ। सङ्गठन विस्तारको क्रममा व्यस्त छु म अहिले। के भनेको छु भने हामीले एउटा अहिले नयाँ पार्टीको दर्शन, एउटा विचार के छ भन्दा निशुल्क शिक्षा, तपाईको निशुल्क स्वास्थ्य, एकद्वार शिक्षा प्रणाली जस्ता योजनाहरू ल्याइएको छ र शिक्षा पनि प्राविधिक शिक्षा हुनुपर्छ। यस्ता चाहिँ शिक्षाहरू त एसई गरेर बस्ने भाइहरू बहिनीहरूलाई, 12 गरेर पास गरेर बस्ने भाइ बहिनीहरूलाई वर्षमा चाहिँ स्कुल स्कुलमा गएर चाहिँ उहाँहरूलाई स्कुलिङ गराउनुपर्छ, उहाँहरूलाई प्रशिक्षण गराउनुपर्छ। अनि कुन चाहिँ बाटो अपनाउँदा छिटो रोजगारी पाइन्छ र स्वावलम्बी भइन्छ भन्ने प्रशिक्षणहरू दिनु अति आवश्यक छ। विद्यालयमा गएर बच्चाले एडमिसन गर्छ र उसको गार्जन र बच्चालाई जहाँ सहुलियत दरमा किताब, सहुलियत दरमा स्कुलको युनिफर्म किन्न पाउँछ, त्यहाँ जाने स्वतन्त्र हुनुपर्छ। त्यो उनीहरूले तोकेकैमा गएर किन्दाखेरि भनेको चाहिँ त्यहाँ केही दालमे काला देखिन्छ, त्यसो हुनु हुँदैन। म सम्पूर्ण विद्यालयका चाहिँ व्यवस्थापन समिति लगायत प्राध्यापक लगायत प्रिन्सिपलहरूलाई के अनुरोध गर्छु भने तपाईहरूले यो नीति चाहिँ अवलम्बन गर्नुभएको छ, तुरुन्तै यो नीतिलाई खारिज गरेर स्वतन्त्रता दिनुहोला।
अहिलेको दलहरूले सत्तामा के हो भन्दा राज्य खराब होइन क्या, सरकार चाहिँ खराब हो। राज्य देश भयो हाम्रो, राज्य ठिक छ, समृद्ध छ, सुखी छ, तर यसलाई व्यवस्थापन गर्ने भनेको सरकार हो। सरकार नै भ्रष्टाचारीले चाहिँ भरिएको सरकार छन्। मन्त्रीमण्डलमा हेर्नुहुन्छ भ्रष्टाचारले भरिएको। अहिले चाहिँ तपाईँहरूले हेर्नुहोला पोखरामा 10 अर्ब भनेको सानो रकम होइन, त्यो 10 अर्बले त दुईटा चाहिँ जिल्लाको चाहिँ एक वर्षीय योजना मजाले चाहिँ व्यवस्थापन गर्न सकिन्छ। त्यसो भएकोले यी भ्रष्ट नेताहरूलाई चाहिँ कारवाही गरेर नयाँ पुस्तालाई हस्तान्तरण गर्न आवश्यक छ। अहिले राजा आओ देश बचाऊ भनेर नारा गुन्जिएको यी भ्रष्ट नेताहरूको प्रविधिले गर्दा, यी भ्रष्ट नेताहरूको कारणले गर्दा यस्तो परिस्थिति आएको छ। तर गणतन्त्रको विकल्प राजतन्त्र होइन, गणतन्त्र नै हो। तर किन हो भन्दा अहिलेका सरकारले, सरकारमा रहेका ठूला दल एमाले काङ्ग्रेसका नेताहरूले गणतन्त्रमा राजतन्त्र जस्तो अभ्यास गरिराखेको छ। त्यसो भएकोले यी भ्रष्ट नेताहरूलाई चाहिँ कारवाही गरेर नयाँ पुस्तालाई हस्तान्तरण गरियो भने, सुदृढीकरण गरेर लगियो भने डेमोक्रेसीको नर्म्स पुरा हुन्छ र डेमोक्रेसी सफल हुन्छ र जनताले सुशासनको प्रत्याभूति गर्ने अवसर पाउँछन्। अहिलेसम्म 2072 मा संविधान लागू भएदेखिको अभ्यासमा दुई कार्यकाल चाहिँ सरकार 10 वर्ष न 8 वर्ष भइसक्यो। 8 वर्षमा जनताले सुशासन भनेको स पनि पाउनु हेर्न पाएको छैन। यहाँ दैनिक भ्रष्टाचारी न्युज भन्दा अरू केही आएको छैन। बलात्कारी, भ्रष्टाचारी यस्ता भन्दा फरक कुरा आएको छैन। यी भ्रष्ट नेताहरूलाई म के आग्रह गर्छु भने कारवाही गरेर नयाँ युवा पुस्ताहरूलाई हस्तान्तरण गरियो भने समृद्ध नेपाल, सुखी नेपालको परिकल्पना पुरा हुन सक्छ। म राज्यले सुनिश्चित ढङ्गले, नेताहरूले, ठुला दलका नेताहरूले सुनिश्चित ढङ्गले सहकारीको नियम ल्याएर चाहिँ भ्रष्टाचार गरेको हो। अब यो सहकारी भ्रष्टाचारीहरूलाई कारवाही गरेर उनीहरूको सम्पत्ति जफत गरेर पीडितहरूलाई दिनुपर्छ, नम्बर 1 कुरो। अब नम्बर 2 मा सहकारी संस्थालाई नियमन गर्ने निकायहरू अलिकति स्ट्रिक्ट हुनु पर्यो, टाइट हुनु पर्यो। सहकारी नियम अनुसार सहकारी निर्माण गर्दा उसले सहकारीको चाहिँ एउटा मापदण्ड हुन्छ, कतिसम्म चाहिँ विनियोजन गर्ने, कति ब्याज दिने, कति लिने, यी सबै कुरोहरू चाहिँ अनुगमन गरेर सहकारीलाई बन्द गरेर हुन्छ या स्थानीय सरकारको स्वामित्वमा छ अहिले सहकारी। फेरि समस्या त्यहाँ छ, स्थानीय सरकारले थेग्न सक्छ कि सक्दैन, स्थानीय सरकारले व्यवस्थापन गर्न सक्छ कि सक्दैन, ती विषयहरू छन्। ऐनमा परिमार्जन गरेर विधेयक मार्फत यी सहकारीहरूलाई नियमन गरेर नियन्त्रण गरेर, ब्याङ्क छ त, सहकारी संस्था भनेको त के हो भन्दा जनतालाई छिटो सेवा सुविधा पाओस्, धेरै चाहिँ मेहनत नहोस् भनेर त्यो बहानामा सहकारी खोलेर ठुला शीर्ष नेताहरूले नै लुटेको छ यो। त्यसो भएकोले यी सहकारी संस्थाका लुटेराहरू जो जो परेको छन् अभियोगमा, उनीहरूलाई पक्रेर उनीहरूको सम्पत्तिबाट चाहिँ सम्पत्ति जफत गरेर सहकारी पीडितहरूलाई दिनुपर्छ, नत्र विकल्प छैन। किनभने कुनै पनि राष्ट्रले त अब दिन सक्ने कि नसक्ने, राष्ट्रले म त के भन्छु अहिलेको सरकारलाई भने कम्तीमा 10-10 लाख रुपियाँ राज्यबाट सहकारी पीडितहरूलाई विनियोजन गरेर चाहिँ सहकारी पीडितहरूको समस्या समाधान गर्नुपर्छ। कमसेकम मलमपट्टि जस्तो प्राथमिक उपचार गरे जस्तो हुन्छ। राज्यले नै इच्छा जगाएर भ्रष्टाचार गरेको सम्पत्तिहरू तानेर राष्ट्रियकरण गरेर सहकारी पीडितहरूलाई बाँडिदियो भने समस्याको थोरै समाधान हुन्छ। नत्र अब उनीहरू नै सरकारमा छन्, उनीहरू नै अब हेर्नुभयो होला अस्ति सहकारी चाहिँ अभियोग पत्र दाखिल गरेर एकै दिनमा चाहिँ धरोटीमा छुटेर हिँड्छन्। अब यस्तो मतियाराहरूलाई कडाभन्दा कडा कारवाही गर्नुपर्छ र छोड्नु हुँदैन। राज्य सजग हुनुपर्छ। राज्यले दिने प्रावधान छैन, मलाई थाहा छ। हाम्रो ऐनमा सहकारी पीडितहरूलाई राज्यले विनियोजन गरेर उहाँहरूको चाहिँ राहत दिने कुनै लिखत ऊ छैन, कुनै कानुन छैन। त्यसो भएकोले अब के हो भन्दा पीडितहरूलाई कडाइभन्दा कडाइ, सहकारीले विनियोजन गरेको ऋण छ असुल गर्ने, अनि चाहिँ सहकारीमा चाहिँ सम्पत्ति कति जम्मा गरेको छ ती सबै राष्ट्रिय सहकारीकरण गरेर हैन पूर्ण अधिकारको साथ चाहिँ अग्र अधिकारको साथ चाहिँ कारवाही गरेर थोरै भए पनि जनतालाई राहत दिनुपर्छ। तपाईहरुलाई अलिकति अगाडि गएँ, त्यो प्रश्न आएन। हाम्रो डेमोक्रेसी गणतन्त्र मेलमिलाप गरेर आएको गणतन्त्रको आयु कम्ती हुन्छ। अब चाहिँ तपाईको 12 बुँदे सहमति दिल्लीमा गरेर 8 बुँदे सहमति गरेर आएको गणतन्त्र, अब त्यही नेता पञ्चायतकालको नेता, राजतन्त्रको नेता, त्यही नेताहरू चाहिँ अहिलेको गणतन्त्रको अभ्यास गर्नुको कारण, यही कारणले गर्दा चाहिँ आज यो स्थिति भोग्नु परेको छ नेपाली जनताले। उनीहरूलाई रातो कार्पेट पिड्के सलाम अहिलेसम्म गइसकेको छैन। बालेनजी, गोपी हमालजी अनि हाम्रो चाहिँ कुलमानजी, यो राम्रो कुरो, तर यी भ्रष्ट नेताहरूले यी साथीहरूलाई उकालो लाग्नु दिँदैन। अब हेर्नुभयो होला, रविजीलाई सिद्ध्याए हो कि न, अब बालनलाई सिद्ध्याउन आँटे, यता दुर्गा प्रसाईजीलाई सिद्ध्याए, अब यसरी सिद्ध्याउँछन् किनभने यिनीहरू सत्तामा रहिरहन खोज्छन् क्या। यिनीहरूले यिनीहरूको विपक्षमा यिनीहरूलाई पतन गराउने, यिनीहरूलाई चाहिँ विमुख गराउने दल अथवा व्यक्तिलाई सिद्ध्याउने हो। यिनीहरू फटा छन्, यिनीहरूको अगाडि गाह्रो छ। तपाईहरुले जनताले खोजेको कुरो त ठिक छ, दलै दर्ता हुनु दिँदैन, यिनीहरूले त दल दर्ता हुनु दिँदैन। अहिले निर्वाचन आयोगको चाहिँ अध्यादेश आउँदैछ 10% अरे, अनि त्यसो गर्दा त यिनीहरूले के खोजेको भन्दा दुईटा दल, दक्षिणपन्थी र लेफ्टिस्ट र राइटिस्टको मात्रै कुरो हुनुपर्छ, दुईटा पार्टी एमाले काङ्ग्रेस मात्रै हुनुपर्छ, अनि हामी हालिमुहाली गर्नुपर्छ भन्ने लक्ष्य लिएर यो 10%को चाहिँ जुन थ्रेसहोल्ड छ त्यो ल्याउँदैछन्। अनि चुनावी तालमेल गर्न नदिने पनि योजना ल्याउँदैछन्। त्यसो भएकोले अब हाम्रा साथीहरू, राम्रा साथीहरूले त्यहाँ गएर टिक्न सक्ने कि नसक्ने भन्ने प्रश्न हो।
अब जाँदा जाँदै देश विदेशमा हेर्नुभएका सम्पूर्ण आदरणीय दर्शकवृन्दलाई के भन्न चाहनुहुन्छ?
म सम्पूर्ण दर्शकहरूलाई के भन्छु भने नेपालीले भोग्दै गरेको यो पीडा, यो समस्या व्यक्तिको मात्रै होइन है, हामी सिङ्गो नेपाली नागरिकहरूको समस्या हो। अब तपाईँ हामी सजग हुनुपर्छ, हाम्रोलाई होइन, अब राम्रोलाई भोट दिएर राम्रो टिम चाहिँ सांसदमा पुर्याएर चाहिँ देशलाई समृद्ध र सुखी बनाउन आग्रह गर्दै।
लु सेवारो नमस्ते, म रविन कुमार नाल्बो। भर्खरै धरानमा एसके मेलोडी क्लब सञ्चालनमा आएको छ, जुन क्लबको म फाउन्डर म रविन कुमार नाल्बो हो। धरानमा बस्ने सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूलाई तपाईँहरूको सेवाको लागि यो एसके मेलोडी खोलेको छ। यस एसके मेलोडीमा विभिन्न खालको प्रोग्रामहरू गर्न सकिन्छ। तपाईँको पार्टी, फिल्म हेर्ने, त्यहाँदेखि लिएर अब रेस्टुरेन्ट, विभिन्न बर्थडे पार्टीहरू गर्न सकिन्छ। यो एकदम ठाउँमा रहेको छ, धरानको सब्जी मन्डी लाइन नाल्बो कम्प्लेक्समा। तपाईँले सम्पर्क गर्नुहोला, तपाईँहरू आएर इन्जोय गर्न सक्नुहुन्छ, फेसिलिटी युज गर्न सक्नुहुन्छ भनेर म सबैलाई निमन्त्रणा गरेँ। फेरि सेवा।
हेलो एभ्रिवान, नमस्कार। म कलाकार आँचल शर्मा। हाम्रो नमस्कार अनलाइन टिभीलाई लाइक, सब्सक्राइब र कमेन्ट गर्न नबिर्सिनुहोला and do hit the bell icon.